5:45 भइसकेको छ है बिहानको। अनि हामी नारायणघाट कटेर गैँडाकोटको एरियामा छौँ है, गइरहेको छौँ। पानी परिरहेछ मस्त। नारायणघाटमा त यत्रो जोडले पानी परिरहेको थियो के भन्नु। बस पार्कमा पानी थिएन, पुलचोकमा चाहिँ बबाल पानी। फेरि यता पानी छैन अहिले त रोकियो। अब दाउन्नेमा चाहिँ के छ यार। ल साथीहरू, अहिले हामी दाउन्नेको उकालो चढ्दैछौँ है। बिहानको 7:26 भइसकेको छ। यस अलराइट गाइस, फाइनली हामी दाउन्नेको उकालोमा हल्का रमाइलो तरिकाले फँसिसकेका छौँ। फेरि जाम लागेको छ है त। फेरि त्यही पनि यो बर्खाको टाइममा हिलो छ यस्तो, हिँड्दा पनि चिप्लिन्छ है खुट्टा। अनि जाम लाग्ने कारण भनेको यस्तो हुन्छ है, डबल पार्किङ हानिदिने होइन। यो पनि एसी हो, एसी ट्रक हेर्नुहोस्, एसीवाला ट्रकहरू आइसकेको छ नेपालमा। ढिलो चाँडो गर्दै बस त आइसक्यो, अब ट्रकहरू पनि आउन थालिसक्यो। डबल डबल पार्किङले गर्दा जाम बढ्छ, थाहा छैन साथीहरूलाई, बोल्यो भने झगडै गर्छन् फेरि। ल हेर्नुहोस् साथीहरू, यस्तो उकालोमा त्यही पनि यो बर्खाको टाइममा जाम निकै। अब जानै सकिँदैन, यस्तो हिलो छ कसरी जाने यस्तो हिलोमा, पेचक पेचक भएर खुट्टा सब खतम हुन्छ है। यस्तो छ है। ऊ त्यहाँ अलिअलि हेर्दाखेरि चाहिँ ऊ त्यो टिप्पर यता साइडमा छ, त्यही त हो नि कारण डबल जाम। त्यो टिप्पर त्यहाँ छ, उताबाट आउने पनि रोकियो होला, या त्यसलाई साइड गर्ने, त्यसले ब्याक गर्नु छोडेर अल्टेरी गरेर बसिरहेको होला। जाम हुने कारणहरू यस्तै हो, डबल डबल गरेर जाम हुन्छ, नत्र त खासै जाम हुँदैन। यो हिलै हिलो छ, न त म परसम्म जान्थेँ, चप्पलमा त प्रातः कुन हिलोमा छिरेर यो चुट्टिन बेर लाग्दैन। सब यो पानी पर्ने बित्तिकै यो पहाडको यस्तो हुन्छ गाइस, केही दमै हुँदैन क्या यो माटोहरूमा। धेरै घन्टा चाहिँ नपरियोस्, न तनाव हुन्छ यार फेरि। ल गाइस हेर्नुहोस् जाम, यो लोडेड ट्रक तान्नै सकेन, लरी हाम्रो गाडी पछाडि ठ्याक्कै फस्यो, हाइस आइदियो, हाइस नाको सट्ट निकालिहाल्थेँ। अब हाम्रो गाडी पछाडि सबै फसिदियो, उता गाडी उतापट्टि बसिरहेछ, बडा गाह्रो यार। गुरु एकचोटि ट्राई गर्नु, ट्राई गर्नु त, ट्राई गर्नु एकचोटि। ठाउँै छैन सर, ब्याक गर्नु बाहेक उपाय नै छैन। आउँछ, रोकियो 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 रोकियो। साइड पनि त लाउने अवस्थै छैन अब, साइड पनि कसरी लाउँछ त?
अहिलेसम्म हामी बाटोमै छौँ, अझै हामीलाई पुग्न धेरै टाइम लाग्छ। धनगढी पुग्न अझै लाग्छ। त्यही राति 10 बजेतिर पुगिन्छ कि 8-9 बजे पुगिन्छ यार।
ल त गाइज, तपाईँलाई 5 बजेर 15 मिनट भइसकेको छ दिउँसोको है। हामी बबईको जङ्गलमा छौँ है, बर्दिया राष्ट्र निकुञ्जमा आरामले गइरहेको छौँ हामी मस्त तरिकाले। 22 मिनट समय छ यसको, 22 मिनटमा पार गर्नुपर्छ यो जङ्गल, यो निकुञ्ज है। ल साथीहरू, अहिले चाहिँ हामी चिसापानीको जङ्गलमा है, निकुञ्जमा। यो अब लास्ट हो। यहाँ पनि 22 मिनटको टाइम काट्छ है। त्यसपछि चिसापानी आउँछ, कर्णाली हेर्नेछौँ अनि सर र मजाले लाग्नेछौँ। अब कति बजे पुगिन्छ हेर्दै जाउँ। ल गाइज, फाइनली हामी चिसापानी कर्णाली पुलमा पुग्यौँ है त। लुम्बिनी प्रदेशमा भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद।
पुगिसकेको छ।
ल हेर्नुहोस्, यस्तो रमाइलो हुन्छ यहाँ, मानिसहरू यहाँ घुम्न, रमाइलो गर्न, फोटो खिच्न आउनुहुन्छ। यसरी भिडभाड यहाँ भइरहेको छ सधैँभरि। यस अलराइट गाइज, फाइनली हामी धनगढी आइसक्यौँ है गाइज। अनि एट फर्स्ट त मेरो खुल्लै जिउ छ, नरिसाइदिनु होला, लुगा अलिक फोहोर भएर त्यता खोलेर राखिदिइरहेको छु, यहाँ छ। अनि त्यही भएर हल्का फ्रेस मात्रै भएर नुहाइन पनि फेरि मलाई छिटो रुगासुगा लागिहाल्छ, त्यही भएर हल्का फ्रेस मात्रै भएको यतिकै यतिकै छ है। जस्ट हामी 9:40 चाहिँ आयौँ है। अब पेसेन्जर सबै प्रायः धनगढीकै हुनुहुन्थ्यो, लोकलहरू चढ्नुभएको थियो बाटोमा नेपालगञ्जको र त्यही उतै कोलपुरमा झर्नुभयो, बाँकी सबै धनगढी आउने हुनुहुन्थ्यो। अनि सबै झरीवरी अनि हामीले गाडी सट्ट राखिवरी होइन, लकसक लगाइवरी राखेर सट्ट हामी आयौँ। अनि हाम्रो रुम पनि आज चेन्ज रहेछ, अस्ति अस्ति माथि बसिन्थ्यो, माथि अलिक गर्मी बढी हुन्छ भनेर तल बसेको छौँ यो रुममा। खासै ठिकै त छैन, तर पनि जस काम चलाउ ठिकै छ होइन। अनि त्यही हो गाइज होइन, अब धेरै गलिएको छ, हिजो सुत्न पनि पाइएन, त्यस्तै त्यस्तै भयो। बिहान अलिअलि यसो उँग्दै उँग्दै आएको, निन्द्रा धेरै लागिरहेछ। मोबाइल चार्ज गरिरहेको छु फटाफटी ताकि भिडियो एडिट गरौँ होइन। यो भिडियो सकभर आज एडिट गरेर भोलि एउटा हाल्न सक्यो भने तपाईँहरूलाई पनि एउटा रमाइलो हुनेछ होइन भन्ने टार्गेट छ। त्यही भएर धेरै नबोलौँ, भिडियो पनि म एन्ड गरिदिन्छु होइन। अब बाँकी सबै कुरा भनेको हामी रिटर्न ब्याक भोलि जाँदाखेरि चाहिँ म पुगिसकेपछि चाहिँ अनि त्यसपछिको एन्डिङमा चाहिँ धेरै कुराहरू सेयर गरिहाल्नेछु। अब अहिले चाहिँ यति नै मात्र भन्न चाहेँ। अब त्यही हो, जे होस् रमाइलो भयो होला, तपाईँलाई रमाइलो लागिरहेको होला। बस भ्लग फेरि आयो, खुसी लागिरहेको होला होइन, र मलाई पनि खुसी लागिरहेछ। त्यही हो, अब अहिले चाहिँ थाके गलेको छु, धेरै के भन्ने। अब नेक्स्ट भ्लगमा हाम्रो फेरि भेट हुन्छ नि, कुरा गरौँला। त्यतिन्जेल चाहिँ राम्ररी बस्नु होला, आफ्नै केयर गर्नु होला। जे होस् तपाईँहरूको दिन शुभ रहोस्। हस्त भाइ, जय नेपाल, लभ you guys.